सन् 2018 को विश्वकप फुटबलको उपाधि फ्रान्सले उचालिरहँदाखेरि यति बेला सामाजिक सञ्जालदेखि विश्वभरमा क्रोएसियाकी राष्ट्रपतिको चर्चा भइरहेको छ र उनलाई आमा जस्तै राष्ट्रपति भनेर सम्बोधन पनि गरिएको छ। आखिर किन क्रोएसियाकी राष्ट्रपतिको यति धेरै चर्चा भइरहेको छ? आजको हिट नेपालमा हामी विशेष रूपमा यो विषयमा कुराकानी गर्नेछौँ। साथमा तपाईँलाई जानकारी गराउँ, फ्रान्सका चर्चित खेलाडी जो 19 वर्षका मात्र छन् केलियन एम्बाप्पे, जो पेले पछि विश्वकप फुटबलमा सर्वाधिक धेरै चर्चामा छन् र उनलाई पेलेसँग तुलना पनि गरिएको छ। आखिर किन तुलना गरिएको छ उनलाई पेलेसँग, हामी त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। त्यसपछि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले एक्लै छाता ओढेको भनेर यति बेला विभिन्न खालका सामाजिक सञ्जालमा चर्चा र आलोचना भइरहेको छ, त्यसको पनि हामी कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा स्वागत छ। विश्वकपको रौनक त सकिएको छ, तर विश्वकपको रौनक सँगसँगै धेरै व्यक्तिहरूले आफ्नो करियर बनाएका छन्, धेरै व्यक्तिहरूले आफ्नो चर्चा पाइरहेका छन् र धेरै व्यक्तिहरू विश्वभरका मिडियामा छाएका छन् र मान्छेको मनमा बस्न सफल भएका छन्। आज हामी तिनै व्यक्तिहरूको बारेमा कुराकानी गर्नेछौँ र हामी तपाईँलाई जानकारी गराउनेछौँ। सबैभन्दा पहिला क्रोएसियाकी राष्ट्रपतिको बारेमा। क्रोएसियाकी राष्ट्रपति कोलिन्डा ग्राबार किटारोविच किन धेरै चर्चामा छिन् र उनलाई लिएर यति धेरै प्रशंसा सामाजिक सञ्जालमा किन गरिएको छ भन्ने विषयमा आजको हिट नेपालमा हामी विशेष रूपमा कुराकानी गर्नेछौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई स्वागत छ। 1,82,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, विश्वकप फुटबलको फाइनल खेल सकिएको छ र फ्रान्सले जितिरहँदाखेरि मिडियामा एकजना व्यक्तिको सर्वाधिक धेरै चर्चा भएको छ। सामाजिक सञ्जालमा एकजना पात्रको सर्वाधिक धेरै चर्चा भएको छ र उनी हुन् क्रोएसियाकी राष्ट्रपति कोलिन्डा ग्राबार किटारोविच। मस्कोमा भएको फ्रान्स र क्रोएसिया बीचको फाइनल खेल हेर्नको लागि फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन र किटारोविच पुगेका थिए। यस्तै आयोजक रुसका राष्ट्रपति भ्लादिमिर पुटिन पनि उक्त कार्यक्रम हेर्न पुगेका थिए। म्याक्रोन, पुटिन र किटारोविचले सँगै बसेर खेल हेरेका थिए। म्याक्रोन औपचारिक पोसाकमा पुगेका थिए भने विश्वकपको फाइनलमा पुगेर इतिहास बनाएको क्रोएसियाली राष्ट्रपति किटारोविच जर्सी लगाएर पुगेकी थिइन् र उनले टिमको हौसला पनि बढाइरहेकी थिइन्। खेल सकियो, त्यसपछि फ्रान्सले जित्यो। म्याक्रोनको अनुहारमा खुसीको संचार भयो। किटारोविचलाई नमिठो पक्कै पनि लागेको थियो होला र उनी फ्रान्सको खुसीमा आफ्नो खुसी मिलाउन भने पछि परिनन् अनि खेलाडीले देशका लागि फाइनलसम्म पुगेर दिलाएको एउटा ऐतिहासिक उपलब्धिमा उनले सम्मान व्यक्त गरेकी छन्। दर्शकवृन्द, मैदानमा क्रोएसियाली खेलाडी निराश भएका थिए। अवार्ड वितरण समारोहको पर्खाई उनीहरूको लागि अप्ठ्यारो भइरहेको थियो। टारोविचलाई थाहा थियो खेलाडीको ऊर्जा फेरि पनि आफूले संचार गर्नुपर्छ, आफूले फेरि पनि जगाउनुपर्छ र उनले कूटनीतिक सम्बन्धको पनि ख्याल गर्नुपर्छ भन्ने कुरा राम्रोसँग बुझेकी थिइन् र अवार्ड वितरण समारोहका लागि फिफाका अध्यक्ष जियानी इन्फान्टोनी सहित रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, फ्रान्सेली राष्ट्रपति म्याक्रोन र क्रोएसियाली राष्ट्रपति किटारोविच मैदानमा पुगेका थिए। त्यसबेला पनि किटारोविचले आफ्नो सौहार्द्रता प्रस्तुत गरिन्। म्याक्रोनको हात समातेर उनी अगाडि बढेकी थिइन्। अवार्ड वितरण सुरु भयो। फ्रान्सका केलियन एम्बाप्पेले फिफा युवा खेलाडीको अवार्ड हात पारे। क्रोएसिया फाइनलमा पराजित हुनुमा उनको गोल पनि एउटा मुख्य कारण थियो, तर किटारोविचले एम्बाप्पेलाई सन्तान जसरी नै माया गरिन्, अंगालो हालिन् र उनलाई आफ्नै शैलीमा माया व्यक्त गरेकी थिइन्। दर्शकवृन्द, त्यसपछि पालो आयो आफ्नै खेलाडीको, जो एकदमै निराश थिए, किनकि फाइनलसम्म पुगेर हार्दाखेरि एउटा निराशा पक्कै पनि व्यक्त हुन्छ नै। लुका मोड्रिक प्रतियोगिताको उत्कृष्ट खेलाडीले पाउने गोल्डेन बल लिन अगाडि बढेका थिए। अवार्ड पाएको खुसी भन्दा विश्वकप जित्न नसकेको पीडा उनको अनुहारमा स्पष्ट रूपमा झल्किएको थियो। दर्शकवृन्द, फिफाका अध्यक्ष फ्रान्स र रुसका राष्ट्रपति हुँदै आफ्नो देशको राष्ट्रपति किटोराविचसम्म उनी पुगे। पानी परिरहेको थियो। किटारोविचले लुकालाई धेरै बेर अंगालो मारिन्। गालामा उनले थपथपाइन्। सायद लुकाको झर्दै गरेको आँसु पनि उनले पुछिन् होला। जसरी एउटा आमाले सन्तानको पीडालाई आफ्नै जसरी महसुस गर्छन्, त्यसै गरी उनले लुकालाई सम्हालिन बाटो देखाइन्। किटारोविचबाट छुट्टिँदा लुकाको अनुहारमा हारको पीडा भन्दा रुसमा आफूहरूले प्राप्त गरेको ऐतिहासिक सफलता झल्किएको थियो, जसमा आफ्नै राष्ट्रपतिले देखाएको स्नेहले पक्कै पनि ती खेलाडीको मनमा एक प्रकारको स्नेह र एक प्रकारको खुसी संचार भएको थियो। दर्शकवृन्द, जर्सीमा रहेकी किटारोविचले क्रोएसियाका सबै खेलाडीलाई उसै गरी माया गरिन्, अंगालो हालिन्।
सान्त्वना दिइन् र प्राप्त गरेको सफलतामा उनले बधाई दिइन्। उनले क्रोएसियाका कोचलाई पनि उसरी नै बधाई दिइन्, अङ्कमाल गरिन्। पानी परिरहेको थियो, दुवैजना रोजिरहेका थिए, तर पनि उनले कोचलाई पनि उसै गरी माया व्यक्त गरिन् जसरी उनले खेलाडीहरूलाई पनि माया व्यक्त गरेकी थिइन्। र उनले यति मात्र होइन, फ्रान्सेली खेलाडीलाई पनि उनले उसै गरी स्नेह व्यक्त गरेकी थिइन्। दर्शकबिन, सायद उनमा त्यो बेला राष्ट्रपति भन्दा पनि आमाको रूप बाँचेको हुनुपर्छ, आमाको रूप झल्किएको हुनुपर्छ र उनले आमाको जस्तै माया गरिन्। आँचल फराकिलो हुन्छ र त आमा सबैबाट समेटिन्छन्, अटाउँछन् सबै पीडाहरू आमाको कोखमा, अनि बन्छ अप्ठ्यारोबाट बाहिर निस्कने बाटो पनि। जसरी क्रोएसियाका खेलाडीलाई उनकी राष्ट्रपतिले जुन खालको प्रेम देखाइन् त्यो साँच्चैमा गजबको थियो। र तपाईँलाई जानकारी गराउँ, क्रोएसियाकी राष्ट्रपति हरेक पटक क्रोएसियाको खेल हेर्नको लागि इकोनोमिक क्लासमा बसेर उनी रुस पुगेकी थिइन् र उनले विशेष गरी यसभन्दा अगाडिका खेलहरू दर्शक दीर्घामा आफ्नै तरिकाले सुटुक्क गएर हेरेकी थिइन् र खेलाडीहरूको हौसला बढाएकी थिइन्। तपाईँ जानकारी गराउँ, क्रोएसियाकी राष्ट्रपति रुस पुगेर जब उनले खेल हेर्थिन् त्यति बेला उनले बिदामा बसेको भत्ता समेत नलिने घोषणा गरेकी थिइन्। तर उनले जुन खालको स्नेह देखाइन् त्यसले यति बेला सामाजिक सञ्जाल विश्वभरका मिडियामा यति धेरै प्रशंसा पाएको छ र एउटा लिडर उसले कसरी आफ्नो देशका नागरिकलाई, आफ्नो देशका हरेक क्षेत्रका व्यक्तिहरूलाई एक प्रकारको स्नेह र माया देखाउन सक्छ भन्ने कुरा यति बेला क्रोएसियाकी राष्ट्रपतिले पुष्टि गरेकी छन्, जसले गर्दा यति बेला गेम फ्रान्सले जितेको छ। तर सामाजिक सञ्जाल र मिडियामा क्रोएसियाकी यी अद्भुत महिला राष्ट्रपतिको चर्चा भएको छ। साँच्चै नै यी राष्ट्रपति महान छिन् जसले आफ्ना खेलाडीहरूमा खुसी संचार गराइन्, उस्तै गरी उनीहरूलाई माया गरिन्, उनीहरू रुँदा उनी पनि रोइन्, उनीहरू हाँस्दा उनी पनि हाँसिन्। साँच्चै गजबको व्यवहार उनले देखाइन्, जसले गर्दा यति बेला उनको चर्चा विश्वभर रहेको छ। दर्शकबिन, तपाईलाई जानकारी गराउँ, क्रोएसियाका कप्तान लुका मोडरिक विश्वकपमा उत्कृष्ट खेलाडी बनेका छन्। शनिबार भएको फाइनल खेलमा क्रोएसिया फ्रान्ससँग 4-2 हारेको थियो, तर मोडरिक उत्कृष्ट खेलाडी घोषित भएका छन्। उनले गोल्डेन बल जिते। 4 वर्ष अघि अर्जेन्टिनाका लियोनल मेसीको अवस्था यस्तै थियो। फाइनलमा अर्जेन्टिना जर्मनसँग हारेको थियो, तर मेसीले गोल्डेन बल जितेका थिए। इंग्ल्यान्डका ह्यारी केनले गोल्डेन बुट जितेका छन्। उनले 6 गोल गरे। यस्तै गोल्डेन ग्लोब बेल्जियमका गोलरक्षक थिबोट कोर्टोइसले जितेका छन्। दर्शकबिन, तपाईलाई जानकारी गराउँ र यो बेलामा तपाईलाई हामी अर्को एउटा जानकारी पनि गराउँछौँ, जस्तो कि फ्रान्सका केलियन एम्बापेले पेलेपछि विश्वकपको फाइनलमा गोल गर्ने युवा खेलाडी बनेका छन् र उनले नयाँ रेकर्ड पनि राखेका छन्। दर्शकबिन, तपाईलाई हामीले यो जानकारी गराउँदैछौँ कि फ्रान्सले क्रोएसियालाई 4-2 गोलले हराएर विश्वकप जित्दा एम्बापेले पनि गोल गरेका थिए। 19 वर्ष 207 दिनका एम्बापे पेलेपछि विश्वकपको फाइनलमा गोल गर्ने युवा खेलाडी बनेका छन्। सन् 1958 को विश्वकपमा गोल गर्दा पेले 17 वर्ष 249 दिनका थिए। दर्शकबिन, यसअघि उनले विश्वकपको एकै खेलमा 2 गोलको पेलेको रेकर्ड पनि बराबरी गरेका थिए। यसरी हेर्दा फ्रान्सको पेलेका उपनाम पाएका एम्बापे साँच्चै पेलेलाई पछ्याइरहेको देखिन्छ। उनले रुस विश्वकपकै उत्कृष्ट युवा खेलाडी समेत घोषित भएका छन् र उनको चर्चा यति बेला निकै बढेको छ एम्बाप्पेको। तपाईलाई पनि एम्बाप्पेको खेल पक्कै पनि मन पर्यो होला। र अर्को लास्टमा एउटा रोचक प्रसंग हामी तपाईलाई बताउँछौं। रुसमा आयोजना भएको विश्वकप फुटबलको समापन समारोहमा झमझम पानी परिरहेको थियो। सबैले पानीमा रुझेरै समारोहमा सहभागी भइरहँदा रंगशालाभित्र एउटा ठूलो छाता देखियो। यो एकमात्र छाता उडेका थिए आयोजक राष्ट्रका राष्ट्रपति भ्लादिमिर पुटिनले। आफ्नो दायाँ बायाँ रहेका फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन र क्रोएसियाकी राष्ट्रपति कोलिन्डा ग्राबर कितारोविक पानीमा रुझेरै समारोहमा सहभागी भइरहँदा पुटिनले भने आफूलाई छाताभित्र सुरक्षित राखेका थिए। पुटिनलाई छाता उडाउने व्यक्ति भने निथ्रुक्क भिजेका थिए। विशिष्ट अतिथिहरूलाई भिजाएर आफूले मात्र यसरी छाता ओढ्दा सामाजिक सञ्जालमा उनको चर्को उपहास पनि भइरहेको छ। रुसले सफलतापूर्वक विश्वकप आयोजना गरेर प्रशंसा कमाइरहेको बेला राष्ट्रपतिको यो व्यवहार दाँतमा ढुङ्गा लागे झैं भएको छ। रसियालाई क्वार्टर फाइनलमा क्रोएसियाले पराजित गरेको थियो। कतै त्यसैको साटो फेर्न क्रोएसियाले राष्ट्रपतिलाई भिजाइएको त होइन भनेर धेरैले जोक्स पनि गरेका छन्। दर्शकबिन, अर्कोतिर क्रोएसियाकी राष्ट्रपति भने चौतर्फी प्रशंसा पाइरहेकी छन्। उनी आफ्ना खेलाडीहरूसँग अंगालो मारेर रोएका तस्बिरहरू भाइरल भइरहेका छन्। फुटबल हेर्न उनी आफ्नो टिमको जर्सी लगाएर पुगेकी थिइन्। यसअघि पनि उनले सुटुक्क दर्शक दीर्घामा बसेर आफ्नो टिमको हौसला बढाइरहेकी थिइन्। दर्शकबिन, र पुटिनले आफूले मात्र छाता उडेको एउटा तस्बिर यति बेला भाइरल भएको छ र उनको आलोचना पनि भएको छ। तपाईले पनि त्यो दृश्य देख्नु भएको थियो होला।
आज पनि दर्शकवृन्द, आजको हिट नेपालमा हामीले तपाईलाई विश्वकपको बारेमा केही कुराकानीहरू गर्यौं र तपाईलाई विशेष गरी विश्वकपमा कुन खेलाडीको प्रदर्शन सबभन्दा बढी मन पर्यो, कुन खेलाडीले अब अर्को विश्वकपमा भनौं विश्व फुटबलमा नयाँ इतिहास रच्नेछन्, तपाईलाई के लाग्छ, तपाईले यसमा कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईले क्रोएसियाकी राष्ट्रपतिको जुन व्यवहार छ, हामीले उनको व्यवहारलाई आमाको स्नेहसँग जोडेका छौं। तपाईलाई उनको व्यवहार कस्तो लाग्यो, तपाईले त्यो व्यवहारको बारेमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। हिट नेपालको रिपोर्टलाई तपाईले जसरी माया गर्नुभएको छ, सधैँ यसरी नै हिट नेपालको रिपोर्टलाई माया गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौं। र हिट नेपालको च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने तपाईले कृपया हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, तपाईको दिन अनि रात शुभ बितोस्। जे हिट त्यही फिट।